पार्टीले बहुमत ल्याउँछु भन्नेमा ढुक्क हुनुहुन्छ, प्रधानमन्त्री बन्नेमा ढुक्क हुनुहुन्छ।
ल्याउँछौँ, हामी ल्याउँछौँ, बन्छौँ बन्छौँ बन्छौँ। त्यसमा सबैलाई यो प्रश्न किन आइरहेछ भन्छु कि म त छक्क पर्छु। जो पनि पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्छु भन्छ नि, त्यसमा को ठुलो कुरो भयो?
तर आधार त चाहियो नि, गठबन्धन बिना त प्रधानमन्त्री।
आधार त त्यही त भन्छ, किन आधार के अरे के को गठबन्धन गरिराख्ने? नेपाली जनताले जिताउँछन्, बन्छौँ हामी, सकिगयो त।
अब तपाईँ चुनाव जितेर संसदमा जानुभयो भने तपाईँको काम यस अघिको संसदको भन्दा कसरी फरक हुन्छ?
हामी किसानहरूको मुद्दाहरू त्यहाँ होइन तपाईँको चाहिँ बहस गर्छौँ, बहस मात्रै गर्दैनौँ, नीति तथा कार्यक्रम बनाएर तत्काल गइहाल्नुपर्छ, बहसै मात्रै गरिरहेको हुँदैन होइन। अब जस्तै हाम्रो यो माटोको फर्टिलिटी है, यसको फर्टिलिटी के हो भन्ने हामीलाई थाहा छैन होइन, अध्ययन पनि गर्दैनौँ। कृषि मन्त्री, कृषि मन्त्रालय भनेको त सबभन्दा सानो मन्त्री, सबभन्दा सानो तपाईँको चाहिँ महत्त्व राख्ने मन्त्रालय भन्ने खालको बुझाइ छ होइन। यो कुरा छ कि कृषिमा हामीले ठुलो क्रान्ति ल्याउनुपर्छ, शिक्षामा फेरबदल गर्नुपर्छ, ठुलो थुप्रै कुराहरू छन्।
विगतमा खास गरी अझ ठुला नाम चलेका नेताहरू चाहिँ संसदमा उपस्थितै नहुने अथवा एकदमै कम गएको थियो।
हो, साह्रो राम्रो प्रश्न ल्याउनु भयो। जनप्रतिनिधिहरू चुनाव जितिसकेपछि तास खेल्दै बस्नेहरू थाहा छैन मलाई होइन, म्यारिज खेल्दै बस्ने होइन, ठुल्ठुला चाहिने ऊहरूसँग अनि घुमेर हिँड्ने, अनि संसदमा नजाने, गए पनि सुत्ने निदाउनेहरू छ नि। मैले तपाईँलाई धेरै पहिलादेखि भनिरहेको छु, तपाईँ के अरे मिडिया मार्फत पनि, अब कोही त्यस्तो खालको सांसद हाम्रो तर्फबाट आएर सदनमा सुत्यो भने त्यसलाई तत्काल साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छौँ हामी।
जो चुनिएर गए पनि एउटा मिलिजुलीमै काम गर्नुपर्ने अवस्था छ। तपाईँको रुचि केमा छ? अलिकति प्रतिपक्षमा बस्ने कि सत्ता?
अब यस्तो छ हौ, तपाईँको नेपाली जनताले हामीलाई तपाईँको चाहिँ नि जिताउनुपर्छ, मैले भने त जिताउनुपर्छ, हामी गएर काम गर्छौँ, हामी गएर काम गर्छौँ, हामी सरकार गठन गर्छौँ। सरकार गठन गर्ने मत दिनु पर्यो नि त हामीलाई नेपाली जनताले। एउटा कुरा यस्तो रहेछ कि काम गर्नलाई एउटा चाहिँ चाहना चाहिँदो रहेछ, गर्न चाहन्छ कि चाहँदैन भन्ने। अर्को गर्ने क्षमता चाहिँदो रहेछ, गर्न सक्छ कि सक्दैन भन्ने कुरा बुझ्नुभयो नि। अर्को चाहिँ गर्ने तरिका हुँदो रहेछ, तरिका उसलाई गर्न आउँछ कि आउँदैन भन्ने कुरा। यो तिनवटा कुरामा ल्याकिङ हुन्छ क्या त्यहाँ। गर्न सके पनि, गर्न आए पनि गर्न नचाहने मान्छेहरू यो देशमा धेरै छ।
यो तिनटै कुरा चाहिँ श्रम संस्कृति पार्टीमा छ।
त्यो छ, ममा छ होइन, मैले चाहिँ उठाएको उम्मेदवारहरूमा छ त्यो चिज हो। किनभने मैले त आफूलाई प्रुभ गरेर देखाएको छु क्या। देश बनाउनको लागि ढुङ्गा बोकेर पुरा श्रमको अभियान चलाउने मान्छे होइन म, त्यो त गफ होइन नि त यो त होइन। अहिले पूर्वदेखि पश्चिमसम्म हाम्रो श्रमदाताहरू श्रम।